मलाई धेरैजनाले एउटा क्वेसन सोध्नुहुन्छ, डाक्टर साहब हप्तामा स्याम्पू कति पटक प्रयोग गर्ने? अब मेरो एन्सर चाहिँ सबैलाई एउटै हुन्छ, तपाईँलाई जति पटक मन लाग्छ त्यति पटक प्रयोग गर्ने। किनभने अहिलेसम्म त्यस्तो गाइडलाइन ठ्याक्कै हप्तामा यति पटक प्रयोग गर्ने भन्ने त्यस्तो गाइडलाइन केही पनि छैन। स्याम्पू प्रयोग गरेर कपाल एकदमै राम्रो हुने, हैन, एकदम बाक्लो हुने, नयाँ कपाल पलाउने त्यस्तो हुँदा पनि हुँदैन र स्याम्पू प्रयोग गरेर कपाल झर्ने पनि हुँदैन, हैन। हुन त अलिकति केमिकल धेरै भएको स्याम्पू धेरै प्रयोग गर्नुभयो भने त्यसले कपाललाई अलिकति जर्रो बनाउने, अलिकति हार्स बनाउने अथवा कपालको क्वालिटी ड्यामेज गर्छ। तर स्याम्पू नै प्रयोग गरेर कपाल झर्ने भन्ने चाहिँ हुँदैन। अब कहिल्यै स्याम्पू प्रयोग नगर्ने मान्छेको कपाल पनि बाक्लो हुन्छ, दिनदिनै स्याम्पू प्रयोग गर्ने मान्छेको कपाल पनि पातलो हुन सक्छ। स्याम्पू यति नै प्रयोग गर्ने भन्ने त्यस्तो केही पनि गाइडलाइन छैन। यदि तपाईँहरूको कपाल एकदम ड्राई छ, सुक्खा छ भने हप्तामा एकपटक दुई पटक प्रयोग गर्न सक्नुहुन्छ। अनि महिलाहरूले चाहिँ कन्डिसनर प्रयोग गर्न सक्नुहुन्छ। धेरै ओइली छ, चिल्लो छ स्काल्प भने चाहिँ एक दिन बिराएर स्याम्पू प्रयोग गर्न सक्नुहुन्छ। तर कुनै स्याम्पू हैन यति पटक प्रयोग गर्ने, हप्तामा यति दिन यति पटक भन्ने त्यस्तो केही पनि गाइडलाइन छैन। आफ्नो आवश्यकता अनुसार तपाईँहरूले हप्तामा दुई पटक तीन पटक चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यति नै भन्ने त्यस्तो केही पनि छैन। यति नै भन्ने त्यस्तो केही पनि छैन। स्याम्पू प्रयोग गरेर कपाल बाक्लो हुने राम्रो हुने पनि होइन। स्याम्पू प्रयोग नगरेर कपाल झर्ने, स्याम्पू प्रयोग गरेर कपाल एकदम बाक्लो हुने राम्रो हुने, स्याम्पू रेगुलर प्रयोग गरेर कपाल एकदम बाक्लो हुने नयाँ कपाल आउने पनि होइन। स्याम्पू प्रयोग नगरेर कपाल झर्ने पनि होइन। आफ्नो आवश्यकता अनुसार चाहिँ तपाईँहरूले स्याम्पू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। हप्तामा 2-3 पटक बेस्ट हुन्छ।